घुमेर के
जानेको छु म त, नजानिकन जज हुन्छन्।
के रेवतीकी छोरी भन्दै
भन्थे।
को कोठामा एकदमै रमाइलो घटना घटेको भन्ने सुनेको थिएँ कि त्यो जाँडको
त्यस्तो चाहिँ के घटो र मेरो कोठा भइरहन्छन्, मेरो कोठा त दैनिक रूपमा चल्छ। त्यो चाहिँ भएको छैन, मैले खाँदासम्म लाउँदैन मलाई होइन, बेसरी खाने पनि होइन, खाने बानी पनि होइन। यसो कसैले दिएछन् भने खाने हो होइन, किनेर चाहिँ खान्न, खान त जाँड टौसी, कसैले दिएछन् भने अँ के भयो भन्दै चेस गर्दै खाँदै खाँदासम्म लाउन्न। खाएर घर गएर डङलङ्ग खाटा सुतेपछि घुनु नु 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 नहल्लिन्छ यो संसार।
सरप्राइज कहिले दिने हो?
कहिले हो कहिले हो, बिहे भएको 10 वर्ष पहिले हो, रहर गरेको अहिले हो, के गर्ने त, भेट हुने कहिले हो, त्यस्तै छ त।
त्यो नयाँ पाहुनालाई हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ छिट्टै?
एक्लै
के छ प्लान भन्न खोजेको?
पाइन्छ पाइन्छ, पक्कै पनि पाइन्छ। अब त्यसको लागि सेटिङ हुन पर्यो होइन, अब त्यत्तिकै ऐना हेरेर मात्रै पनि भएन, भिडियो कल गरेर पनि भएन, हुन्छ देखा जाएगा। अच्छा लेकिन बच्चैदेखि धोको रहेको छ, धोको पुरा गरौँला, अझै पनि आँखामा पानी छँदैछ, रगत चलिरहेछ।
छोरीले रहर गर्नुहुन्न, साथी चाहियो भाइ चाहियो भनेर श्याम दाइ
गर्छिन् गर्न त, अब के गर्ने त, अब छोरीले मात्रै रहर गरेर भएन, बाआमाको रहर पनि हुनु पर्यो, रहर अनुसारको यसो कर पनि काट्न पर्यो। हिँडेको हिँडेको छु, हिन्ताउ हिन्ताउ छु, के गर्ने,
तपाईँ श्याम दाइ, तपाईँको चाहिँ रहर छ वास्तवमा भनिदिनुहोस् न, तपाईँको चाहिँ रहर हो कि होइन त?
रहर नभइकन सहर पस्छन् त। माग्छु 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 माग्दा माग्दा हैरान भएपछि के गर्ने हो?
के भनेर माग्नुहुन्छ?
हौनीलाई भन्दा देख्नेलाई लाज भन् जस्तै भएको छ त नि, के गर्ने हो? दिने बेला हातलाई दियो, हातलाई दियो, खुट्टालाई दुःख भन् जस्तै भएको छ।
काट्नु भएन मार्नु भएन है,
अब ठिकै छ,
अहिले त्यो व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
किन नचिन्ने हो?
तपाईँले
चिन्न त चिन्छन् के अरे, अब चिनेर के गर्ने हो?
नचिन्ने झैँ गर्छन् होइन।
दुःख देखाउँछन्, झन् उल्टै माग्छन् कि जस्तो गर्छन्, के गर्ने हो? पैसा चाहिँ उठेको छैन, म आफ्नै व्यस्तताले गर्दा हिँडेको हिँडे हिँडेको हिँडे हिन्ताउ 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 भइरहेको छु।
तिमीले मलाई चाहिँ देखेनौ है कहिले नि।
त्यही भएर अब दिएको चाहिँ उठाउन बाँकी नै छ, उठाएपछि यसो कतै लगानी गरौँला भन्ने छ। व्यापार बिजनेस पनि गर्न पर्दो रहेछ पैसा कमाउनुको लागि। अब जे होस् अहिले चाहिँ कार्यक्रममा व्यस्त नै छु। खापानी हुँदासँग र रगत चल्दासँग होला नि भन्यो, होला कि भन्यो, होला कि भन्यो, हुने कहिले होइन, होला किले छोडेन भने जस्तै भएको छ त नि। श्याम राणाले पैसा कमाएछ भनेका छन् मान्छेले, यसै यसै गरेका छन्, हेरी ल्याउँदा केही छैन बाउ। काठमाडौँमा घडेरी 1 करोडभन्दा मुनिको आउन्न, यत्रीको त्यो हौनी गौडा जत्रो हुन्छ घडेरी। उहाँ गाउँमा त्यत्रो खेत बारी डाँडै सम्झिँदाखेरि त यहाँ के किन्ने हो भन्छु, तर एउटा सेवा सुविधाको लागि चाहिँ चाहिँदो रहेछ काठमाडौँमा।
त्यही जग्गामा हौनी गौडो बनेन भने के किन्ने है बाबु?
त्यही त नि, हुन त त्यहीँ हौनी गौडो, त्यहीँ के अरे मन्दिर जम्मै बन्दाउँदो रहेछन् बनाउनु त मान्छेले।
बनाउनु पर्छ।
खापानी हुँदासँग र रगत चल्दासँग होला नि भन्यो, होला कि भन्यो, होला कि भन्यो, हुने कहिले होइन, होला किले छोडेन भने जस्तै भएको छ त नि। श्याम राणाले पैसा कमाएछ भनेका छन् मान्छेले, यसै यसै गरेका छन्, हेरी ल्याउँदा केही छैन बाउ।
उचाइमा पुगोस्। हामीले देख्दा देख्दै श्याम अघि अघि पछि पछि नाच्दै हिँड्ने केटाकेटी जस्तो लाग्थ्यो। अहिले श्याम अब हामीले नमस्कार गर्नुपर्ने ओदामा पुगिसकेको श्याम भाइ अझै ठुलो होस्।
एकपालि नमस्कार गरिदिनु ल, धन्यवाद, ल धन्यवाद दिदी।
नमस्ते श्याम भाइ।
यो लकडाउनभन्दा पहिले नै राखेको जाँड थियो एक ढोल है, मैले हङकङबाट लिएर आएको, मार्चाबाट बनाएको थिएँ, गुलियो जाँड थियो। म त्यसको भोलिपल्टै डोल्पातिर कार्यक्रम जान पर्यो। आउँदाखेरि त भित्ताभरि छेरेछ र हेर नानी, पड्किएछ र भित्ताभरि जम्मै।
श्यामले
छ्याङ के त्यो छ्याङ त्यसरी
उम्लिने रहेछ है,
ऊ बोतलमा बेरेर राख्नु नहुने रहेछ, तयार पारेर। तयार पार्ने बित्तिकै खाना चाहिँ पर्दो रहेछ। फ्रिजमा राखेको भने फ्रिजै पड्काइदियो, बाहिर राखेको पनि बुडुम बुडुम पड्केर उड्केछ, पड्केछ, त्यस्तो भएछ। अब के गर्ने त नि, यस्तै छ। अब त्यसपछि 5 दिन लाएर त्यो सफा गर्दा पनि अझै गर्ने, म त्यत्तिकै छोड्दैछु म।
अझै पनि गएको छैन?
रङ लगाइदेऊ क्या कोठा।
गएको छैन, राखेर पाकेछ। अहिले लाखौँ लाखको पुरस्कारहरू पनि हात पर्छन्, सम्मान हात पर्छन्, खुसी लाग्छ। र यो क्षेत्र छोडेर अन्त जान नपरोस्, कसैलाई रुवाएर छलेर ढाँटेर खान नपरोस्, यो सबैलाई इन्टरटेन्मेन्ट दिएर हिँड्न पाऊँ। ल ईश्वर भगवान् धन्यवाद छ। ल ल
देखाउनु के छ क्यामेरा?
ल धन्यवाद छ।
आज पार्टी है यो पैसाले।
ओ
के के खुवाउने हो हामीलाई?
के खानुहुन्छ? तातो चिसो के खानुहुन्छ?
तातो चिसो
गिलो साह्रो जम्मै दिन्छन् के छ्या, झिक्दैन झिक्दैनन् भन्छु क्या।
म अब के बोल्न चाहेँ भने म एउटा लमजुङ गोर्खा तनहुँ समाजको म चाहिँ सचिवको रूपमा थियो। अहिले चाहिँ अब त्यो समाजहरू अलिकति तितर बितर भएको कारणले गर्ने बेलामा
15,000 लिएर आएको कति खुसी होला यो श्याम भएको, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी म हुरुक्कै हुने झ भन्न चाहेँ भने
साईको चेन हातैमा साईको चेन, लड्के जुबान देखेर पापी मन हुरुकै हुन्छ। ए आज सँगै कहाँ हो कहाँ भोलि, तिमीले पनि आश गर्दैछौ होली, आश गर्दैछौ होली।
तिमी जस्तो लोभी कहाँ छु र म आस लाउँदैन नपाउने कुरामा, हातैमा साईको चेन।
साईको चेन जिन्दगीमा तिम्रै भर परौँला, पिर नगर अधिया गरौँला, अधिया गरौँला।
आधा आधा।
हजुर पैसै पैसा पैसै पैसा, जिन्दगीमा कमाउन पर्छ, रमाउन पनि पर्छ, पैसै पैसा।
20,000 पो रहेछ त।
20,000 रहेछ।
20,000 हो? होइन 15 हो।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला म काठमाडौँमा रहेको कुरा जानकारी गराउन चाहन्छु। कहाँ छ के छ भन्नुहुन्छ भनेदेखि रेवती पौडेलको छेउमा, यसै गरी भीम ठकुरीको छेउमा छु र यसै चिटिक्क बिचमा पर्सेर अब इन्टरभ्यू दिँदैछु र यो इन्टरभ्यू लास्टसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि।
ओके, दाइहरूलाई पनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। मेरो नाम भीमराज चन्द, म अहिले हाल चाहिँ तनहुँबाट आएको र हाम्रो यस तनहुँ लमजुङ गोर्खा तनहुँ हामीले अनलाइन ग्रुप अनलाइन संस्था खोलेको थिएँ। त्यही टाइममा हामीले हाम्रो श्याम राणाजीलाई हामीले कुनै के अरे एउटा प्रोग्राममा जजको लागि हामीले निमन्त्रणा गर्नुभएको थियो, उहाँ आइदिनु भएको थियो। त्यसको लागि आज सानो
सम्मान
सम्मान स्वरूप केही नगदहरू।
नगदहरू भनेपछि ए त्यही भएर पो आइछ कि यति
हजुर
त्यही भएर आज म कस्तो खुसी भएको छु।
खुसी हुनुभयो, पैसा पाउनु भएर पो रहेछ।
त्यही त, पैसा पाउने बेला खुसी हुनु पऱ्यो नि त।
अर्को सुन थप्ने हो यतापट्टि दाँतमा
हुन्छ, थप्दै जाने हो, हुँदा र पुग्दासम्म त नि थप्ने होइन त।
भनेको विशेष चाहिँ तपाईँहरूको आजको कार्यक्रम यही नै थियो, श्याम राणा दाईले चाहिँ सम्मान गर्ने।
हजुर हजुर। यता हाम्रो निश्चलजी हुनुहुन्छ, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। निश्चल मगरजी, सिंजाली मगर र सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैप्रति सम्मान छ। आज म कति खुसी भएको छु र हाम्रो लमजुङ गोर्खा र तनहुँको ग्रुपले विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई समुद्र पारी झल्काउनुपर्छ, समुद्र पारी पनि झझल्को मेटाउनुपर्छ, नेपाली समुदायहरू समक्ष पुर्याउनुपर्छ भनेर एउटा ठुलो कार्यक्रम गर्नुभएको थियो एउटा अनलाइनको मार्फत। त्यो कार्यक्रममा एउटा नृत्य प्रतियोगिता थियो है। नृत्य प्रतियोगितामा म जजको रूपमा भूमिका निर्वाह गरेको थिएँ, जो चाहिँ यो हाम्रो कति 5-6 वर्ष कति भयो कि अन्त थुप्रै वर्ष भयो, यो लकडाउनभन्दा अगाडिको कुरा हो। लकडाउन त्यस लगत्तै लकडाउन भयो, त्यसपछि हामी कता कता तितर बितर भयौँ, भेट हुन पनि पाएनौँ र आज धेरै वर्षपछि भेट हुने अवसर मिलेको छ। वनको चिलाउने भेट हुँदा हातै मिलाउने, ल ठिक छ ठाउँको। ल हाम्रो निश्चल भाइ यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र रेवती दिदीलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु, यहाँसम्म भाइहरूलाई ल्याइदिनु भएको छ र अनलाइनको मार्फत पनि अनलाइनको दुनियाँमा भन्छन् है, के भन्छन् म त जान्दिनँ, अनलाइनको दुनियाँबाट पनि नेपाली गीत सङ्गीतलाई कसैले दोहोरी गीत प्रतियोगिता गर्नुहुन्छ, कसैले नृत्य प्रतियोगिता गर्नुहुन्छ, कसैले लोकगीत प्रतियोगिता गर्नुहुन्छ, विभिन्न नेपाली गीत सङ्गीत नेपाली कल्चर झल्किने खालका साङ्गीतिक कार्यक्रमहरू गर्नुहुन्छ।
ओके हुन्छ, अब तपाईँहरूको साथमा पैसा पनि छ।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरा प्यारा प्यारा दर्शकहरू, मेरा शुभचिन्तक, मेरा सम्पूर्ण कलाकारहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र आज मलाई भीम सर र यसै गरी निश्चल सरले मलाई सम्मान ग्रहण गर्दै हुनुहुन्छ र सम्मान दिनको निम्ति अनुरोध गर्न चाहन्छु।
ओके हुन्छ, ल हुन्छ।
हुन्छ, नमस्कार। फेरि पनि म हाम्रो यस लमजुङ गोर्खा तनहुँ एलजिटी हाम्रो अनलाइन समाजको तर्फबाट हाम्रो अध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो करिना थिङ, उहाँलाई पनि अब टाढैबाट भए पनि एउटा सम्मान स्वरूप एउटा सम्मान व्यक्त गर्न चाहन्छु।
ए सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो उसमा मैले जज गरेको बेलामा प्रथम हुनुभएको को को हुनुहुन्छ, प्रथम द्वितीय र तृतीय हुनुभएको कोही छन् भनेदेखि उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र मैले पुरा जज गर्न पाइनँ किनभने अब काठमाडौँको हालखबर त्यस्तै छ होइन त, काठमाडौँको हालखबर पक्कै के थाहा छ। जज गर्दा गर्दै बिचमा लाइन गयो हेर्नुहोस्, लाइन गएपछि नेट गयो, त्यसपछि फेरि के भन्छ गएर डाटाबाट गर्न पऱ्यो भनेर हतार हतार रिचार्ज कार्ड 500को रिचार्ज कार्ड लिएर आएर म डाटा प्याक गर्न पर्ने रहेछ हेर्नुहोस्। मैले त्यत्तिकै अन गरिदिएँ हेर्नुहोस्, प्याक नलिकन।
नजानेर
त्यहाँ त त्यो 500 त उत्तिखेरै जान्छ, टिटी घन्टी बज्छ, ए भरे यो खेल पनि हुने रहन्छ भनेर मैले पुरै चाहिँ जज गर्न भ्याइनँ। जे होस् फाइनलसम्म गरेको थिएँ, फाइनललाई चाहिँ गर्न भ्याएको थिइनँ कि मैले चाहिँ।
ओके हुन्छ, शुभ कार्यमा ढिला नगरौँ श्याम दाई, पैसा होइन।
जे होस् यहाँहरूप्रति सम्मान छ। प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने सबैलाई मुरीमुरी धन्यवाद छ र उहाँका सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान छ।
पैसा बुझ्ने जस्तो कुरा बुझिहाल्नु।
विदेशमा रहेर पनि ए श्याम राणाले जज गरेको थियो भनेर आजकल म कलाकारमा गीत गाउने गायककार मात्र होइन हेर्नुहोस्, आजकल म त जज पनि हो, मोडल पनि हो
ओहो एकचोटि
जज श्यामराणा
हेर्नुहोस्।
नाच्दिनु त त्यसरी नै घुमेर के
जानेको छु म त, नजानिकन जज हुन्छन् होइन त दिदी?
हो नि, हो नि, हो नि।
त्यो तपाईँ अलि जुन स्टेपमा नाचिरहनु भएको थियो त्यसलाई कुन स्टेप भनेर?
ल ठिक छ। यो घुम्ने स्टेप भन्छ, ए
फनफनी स्टेप, फनफनी स्टेप भन्छ यसलाई।
भुरुङ स्टेप भन्छ, भुरुङ।
ओके, पैसा लिन एकदम हतार भएको होला श्याम दालाई, हो कि शुभ कार्यमा ढिला न
म त कति बेला दिन्छन् के छ्या, झिक्दैन झिक्दैनन् भन्छु क्या।
म अब के बोल्न चाहेँ भने म एउटा लमजुङ गोर्खा तनहुँ समाजको म चाहिँ सचिवको रूपमा थियो। अहिले चाहिँ अब त्यो समाजहरू अलिकति तितर बितर भएको कारणले गर्ने बेलामा अलिकति
झऱ्यो पनि
लकडाउनले गर्दा।
गाह्रो भयो। हाम्रो उहाँ चाहिँ तनहुँ लमजुङ गोर्खा तनहुँ समाजको कोषाध्यक्ष हुनुहुन्छ। उहाँको हातबाट आज श्याम राणाजी र हाम्रो रेवती दिदीलाई, रेवती दिदी पनि हाम्रो इमो लाइफमा चाहिँ एकता
मैले त दिइसकेको
हो।
हजुर एकता के अरे जज गर्न आउनुभएको थियो। उहाँलाई नि हामीले निमन्त्रण गर्थ्यौँ, उहाँ पनि आइदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कार्यक्रम सम्पन्नै गरेर छोडेको।
ल ल ताली ल सर भगवान।
ल हुन्छ, ल
ए हेर्नुहोस्, मान्छेले गर्न पर्छ, नगरेको भन्दा गरेको राम्रो, नचिनेको भन्दा चिनेको राम्रो, नपढेको भन्दा पढेको राम्रो भनेको यही हो, नपढेको भन्दा पढेकै राम्रो हो।
नपरेको भन्दा परेको राम्रो,
हेर्नु त, मैले त्यो बेलामा 5 वर्ष अगाडि गरेको मूल्याङ्कन अहिले आएको छ। ए देख्नुभयो त दर्शकबिन, म त कति खुसी छु। ल धन्यवाद छ मेरो भीम सरलाई। ल हातै मिलाम।
ल
ल
पैसा खै त
अब म उहाँलाई चाहिँ हामीले त्यति बेलामा चाहिँ
हिसाब किताबमा हिसाब त भयो, किताब भएन।
उहाँलाई चाहिँ हामीले 5000को उसमा चाहिँ लिएर आउनु उहाँ आइदिनु भएको थियो। त्यो रकम चाहिँ हो त नि 5 3 15।
5 वर्ष 5 3 15 भयो हेर्नुहोस्,
अब
ब्याज बढ्यो।
ब्याज बढ्यो।
धन्दा अब अरूले भए त बिर्सेर गइआउनुहुन्थ्यो होला, हामीले चाहिँ सम्झेर भए पनि अब बोलेको वचन नहारौँ, एउटा इमान्दारिता निभाऊँ भनेर हामीले
इमान्दार मान्छे।
ए बर म त बिर्सी भ्याएको थिएँ,
उहाँले बोलेको वचन चाहिँ पुरा गर्छौँ।
हो
म त बिर्सिसकेको थिएँ।
उहाँले बोलेको वचन चाहिँ हामी पुरा गर्छौँ।
त नि के
त्यसैले
गरौँ है श्याम दाई,
ल ईश्वर भगवान् धन्यवाद छ। ल
देखाउनु के छ क्यामेरा?
ल धन्यवाद छ।
आज पार्टी है यो पैसाले।
ओ
के के खुवाउने हो हामीलाई?
के खानुहुन्छ? तातो चिसो के खानुहुन्छ?
तातो चिसो।
गिलो साह्रो जम्मै।
ओके रेवती।
श्याम दाइ जस्तो यसरी जस्तै सहयोगहरू आउँछ अथवा तपाईँले गरेको कामप्रतिको यो सम्मान पाइरहँदाखेरि एकपल्ट स्मरण गरौँ न, तपाईँले हाइएस्ट सम्मान कति पाउनु, आज त खुलाइहाल्नुभयो 15,000 भन्नुभएको छ होइन, यसरी सम्मान पाउँदाको हाइएस्ट चाहिँ कति पाउनु भएको छ?
मैले दोहोरी गीत प्रतियोगितामा धेरै धेरै प्रतियोगिताहरू जितेको छु होइन, 1 लाखभन्दा माथिका पुरस्कार पनि जितेको छु। मैले पहिला चाहिँ कापी र कलमबाट सुरु गरेको हो र अहिले लाखौँ लाखको पुरस्कारहरू पनि हात पर्छन्, सम्मान हात पर्छन्, खुसी लाग्छ। र यो क्षेत्र छोडेर अन्त जान नपरोस्, कसैलाई रुवाएर छलेर ढाँटेर खान नपरोस्, यी सबैलाई इन्टरटेन्मेन्ट दिएर हिँड्न पाऊँ, यही क्षेत्रमा अगाडि बढ्न पाऊँ भन्छु के, यही भन्छु।
रेवती दिदी र श्याम दाईको चाहिँ एकदमै रमाइला क्षणहरू कतिका छन् यहाँहरू दुईजनासँगै कार्यक्रममा हिँड्दै गरेका?
श्याम सुरु सुरुमा भर्खर श्याम दोहोरीमा कम्पिटिसनमै भेट भएको श्याम भाइको र मेरो होइन। अनि बेनीमा भेट भएको होइन श्याम, पहिला बेनीमा भेट भएको, माघे सङ्क्रान्ति मेलामा भेट भएको।
हजुर हजुर, माया सौराती मेला
त्यति बेला अब म अलि कस्तो भन्दा दोहोरीको धेरै कम्पिटिसन जित्ने माहौलमा थिएँ, पर्थेँ होइन।
पर्थ्यो
अब नेभर सेकेन्ड जस्तै थियो, त्यस्तो थियो।
हो।
अनि श्याम भाइ अनि श्यामसँगै जाने अर्को बहिनीलाई पनि सम्झन चाहे, निर्मला केसी, उहाँहरू दुईजना जानुभएको थियो।
निर्मला केसी हाम्रो दिदी हुनुहुन्छ, उहाँप्रति पनि सम्मान छ।
अनि त्यति बेला भेट भयो हो। अनि त्यसपछि धेरै हिँडियो सँगै, कम्पिटिसनमै हिँड्यो, प्रतिस्पर्धामै। अनि श्यामले मेरो छोरी बोक्दै हिँड्ने,
ए
मेरो छोरी फेरि दगुर्ने, अनि दगुरेपछि ओ रेवतीको छोरी यता, त्यो चाहिँ मैले कहिले बिर्सिनँ, कहाँ गई के रेवतीकी छोरी भन्थ्यो श्यामले है।
अनि कहाँ गयो के भन्थे। अहिले त ठुली भइसक्नु भएको छ, भान्जी पनि डान्सर भइसक्नु भएको छ, मम्मीभन्दा नि अग्लो भइसक्नु भएको छ। र
त्यही श्यामको पनि उचाइ धेरै अग्लो भइरहेछ होइन, श्याम भाइको पनि अझै उचाइमा पुगोस्।
भएको छ, भएको छ।
हामीले देख्दा देख्दै श्याम अघि अघि पछि पछि नाच्दै हिँड्ने केटाकेटी जस्तो लाग्थ्यो, अहिले श्याम अब हामीले नमस्कार गर्नुपर्ने ओहदामा पुगिसकेका श्याम भाइ अझै ठुलो होस्।
एकपालि नमस्कार गरिदिनु ल, धन्यवाद, ल धन्यवाद
नमस्ते श्याम भाइ।
ओके श्याम दाई, जस्तो तपाईँले हुन त अहिले दिदीले भने जस्तै पैसाहरू कमाइ पनि राख्नु भएको छ, तपाईँले पैसा पनि दिनुहुन्छ, तर पैसा दिएको पैसा फिर्ता पनि आउँदैन, केस हाल्छु म पनि भन्नुहुन्थ्यो, त्यो कहाँ गयो त्यो कुराहरू चाहिँ?
दिदी।
अब पैसा उठेर चुप लाग्नु भएको हो कि तपाईँ
त्यो पैसा चाहिँ उठेको छैन, म आफ्नै व्यस्तताले गर्दा हिँडेको हिँडे हिँडेको हिँडे हिँड्ताउ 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 भइरहेको छु।
तिमीले मलाई चाहिँ देखेनौ है कहिले नि।
त्यही भएर अब दिएको चाहिँ उठाउन बाँकी नै छ, उठाएपछि यसो कतै लगानी गरौँला भन्ने छ।
घरतिर घर?
व्यापार बिजनेस पनि गर्न पर्दो रहेछ पैसा कमाउनुको लागि। अब जे होस् अहिले चाहिँ कार्यक्रममा व्यस्त नै छु र माग्छु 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 माग्दा माग्दा हैरान भएपछि के गर्ने हो?
अनि तपाईँले माग्नुहुन्न आफ्नो पैसाहरू? के भनेर माग्नुहुन्छ?
हौनीलाई भन्दा देख्नेलाई लाज भन् जस्तै भएको छ त नि, के गर्ने हो? दिने बेला हातलाई दियो, हातलाई दियो, खुट्टालाई दुःख भन् जस्तै भएको छ।
काट्न भएन, मार्न भएन है,
अब ठिकै छ,
अहिले त्यो व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
किन नचिन्ने हो?
तपाईँले
चिन्न त चिन्छन् के अरे, अब चिनेर के गर्ने हो?
नचिन्ने झैँ गर्छन् होइन।
दुःख देखाउँछन्, झन् उल्टै माग्छन् कि जस्तो गर्छन्, के गर्ने हो?
हो दिने रहेछ, म नि माग्नु पर्यो, दुःख देखाएपछि
बरु उल्टा दिनु।
त्यस्तो छ के अरे। ल ठिकै छ।
दिइहाल्ने रहेछ, माग्नु पर्यो
र अहिले चाहिँ धेरै कार्यक्रमहरूतिर व्यस्त छु र सम्पूर्ण आयोजक प्रायोजकप्रति पनि सम्मान छ। र अहिले भर्खरै निस्केको गीत बज्यो 9:30 पनि छ, राजेश भण्डारी युट्युब च्यानलमा नि हेर्न सक्नुहुनेछ। हिजो भर्खर पनि छायाङ्कन भएको थियो हाम्रो कलेजीको छेउ जाडो मलाई ज्यानलाई जाडो भयो ल्याउ पछेर ल्याउ भन्ने गीत पनि थियो। लगायतका गीतहरू आइराखेका छन्। जे होस् मलाई स्टेज खान भएको छ,
भएको छ।
अब त श्याम दाई
रुद्री पूजा रत्यौली पनि छोडिन्न होइन, त्यो पनि मनपर्छ कि श्यामको।
त्यो पनि छोडिन्न।
गाउँमा त घर छँदैछ, अस्ति न एउटा सिसै सिसा भएको घर बनाउने रहर छ, आमालाई टक्क ल्याएर राख्ने रहर छ भन्नुहुन्थ्यो, अब त्यो कहिले पुरा गर्ने?
खै अब भ्यौ ताक्दा नि कहिले नपुग्ने, यो आँखा पानी हुँदासँग र रगत चल्दासँग होला नि भन्यो होला कि भन्यो होला कि भन्यो हुने कहिले होइन होला किले छोडेन भने जस्तै भएको छ त नि। श्याम राणाले पैसा कमाएछ भनेका छन् मान्छेले, यसै यसै गरेका छन्, हेरी ल्याउँदा केही छैन बाउ। काठमाडौँमा घडेरी 1 करोडभन्दा मुनिको आउन्न, यत्रीको त्यो हौनी गौडा जत्रो हुन्छ घडेरी। उहाँ गाउँमा त्यत्रो खेत बारी डाँडै सम्झिँदाखेरि त यहाँ के किन्ने हो भन्छु, तर एउटा सेवा सुविधाको लागि चाहिँ चाहिँदो रहेछ काठमाडौँमा।
त्यही जग्गामा हौनी गौडो बनेन भने के किन्ने है बाबु,
त्यही त नि, हुन त त्यहीँ हौनी गौडो त्यहीँ के अरे मन्दिर जम्मै बन्दाउँदो रहेछन्, बनाउनु त मान्छेले पर्दो रहेछ
बनाउनु पर्छ। पर्छ।
मैले त तपाईँको कोठामा एकदमै रमाइलो घटना घटेको भन्ने सुनेको थिएँ कि त्यो
त्यस्तो चाहिँ। के घटो र मेरो कोठा भइरहन्छ, मेरो कोठा त दैनिक रूपमा चल्छ।
जाडको कुरा जुन
ए जाँडको कुरा अब पहिले नै मैले यो लकडाउनभन्दा पहिले नै राखेको जाँड थियो एक झोल है, मैले हङकङबाट लिएर आएको मार्चाबाट बनाएको थिएँ, गुलियो जाँड थियो। त्यसपछि राख्दा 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 त्यत्तिकै छिप्पिएर बसिराखेको थियो। पछि सबैलाई बाँडिदिन्छु भनेर बोतलमा हालेर राखेँ, बोतलमा त्यो छानेर चिटिक्क पारेर चर्को च्याट्ट गुलियो मिठो बनाएर राखेँ। त्यसपछि राखेको त्यो 22वटा बोतलमा 22 लिटर बोतलमा राखेको त्यो जाँड चाहिँ म त्यसको भोलिपल्टै डोल्पातिर कार्यक्रम जान पर्यो, आउँदाखेरि त भित्ताभरि छेरे छ र हेर नानी पड्किएछ र भित्ताभरि जम्मै छ्याङ के त्यो छ्याङ त्यसरी
छ्याङले उम्लिने रहेछ है,
ऊ बोतलमा बेरेर राख्नु नहुने रहेछ, तयार पारेर। तयार पार्ने बित्तिकै खाना चाहिँ पर्दो रहेछ। तयार पार्ने बित्तिकै मैले यताउति दिएँ भए खान्थेँ, भइसक्थ्यो। उहाँ फ्रिजमा राखेको भने फ्रिजै पड्काइदियो, बाहिर राखेको पनि बुडुम बुडुम पड्केर उड्केछ, पड्केछ, त्यस्तो भएछ। अब के गर्ने त नि, यस्तै छ। अब त्यसपछि 5 दिन लाएर त्यो सफा गर्दा पनि अझै गर्नु, म त्यत्तिकै छोड्दैछु म।
अझै पनि गएको छैन?
रङ लगाइदेऊ क्या कोठामा
गएको छैन, राखेर पाकेछ।
ओके, जाँडले त त्यस्तो के अरे मचाएछ होइन, तपाईँले चाहिँ जस्तो अल्कोहल खाएर अथवा रक्सी खाएर कुनै त्यस्तो हङ्गामा मचाउनु भएको अनुभव छ कि छैन?
त्यस्तो चाहिँ भएको छैन। मैले खाँदासम्म लाउँदैन मलाई, होइन, बेसरी खाने पनि होइन, खाने बानी पनि होइन। यसो कसैले दिएछन् भने खाने हो, होइन, किनेर चाहिँ खान्न, खान त जाँड टौसी, कसैले दिएछन् भने अँ के भयो भन्दै चेस गर्दै खाँदै खाँदासम्म लाउन्न। खाएर घर गएर डङलङ्ग खाटा सुतेपछि घुनु नु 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 नहल्लिन्छ यो संसार, त्यस्तो छ। तर अहिले मैले खान्न, छोडेँ मैले।
श्याम दाइले त सुगर प्रेसर छ भन्ने नि सुनेको थिएँ नि मैले।
अलिअलि त हुन्छ भयो, यसो घचाघुचुक त हुन्छ भयो ज्यानमा त, खानपिनको कारणले। अब निन्द्रा पुगेन, 18 वर्ष दोहोरी साँझमा काम गरेँ, रातभरि पनि गीत गाएँ, दिनभरि पनि गीत गाएँ, अनि त्यसपछि त्यही खानपिनले नमिलेको होला, अरू चाहिँ अलिक सन्चो हुँदै गएको छ अहिले चाहिँ।
ओके, अब रेवती दिदी र श्याम दाई यहाँ सँगै भए पछाडि दोहोरी सुनेनौँ भने हामीलाई पनि मजा आउँदैन। अघि नै भनिसक्नुभयो कम्पिटिसनमा हामी एकदमै धेरै हिँड्थ्यौँ, एकदमै धेरै जित्थ्यौँ भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ एकदमै रमाइलो दोहोरी सुन्न मन लाग्यो यहाँहरू दुईजनाको। त्यस पछाडि अरू अन्य कुरामा जोडिन्छौँ हामी।
जान्न गोलो
हे रेवतीलाई भेटियो बाटैमा 15,000 दाम पर्यो हातैमा, दाम पर्यो हातैमा, भेटियो बाटैमा 15,000 दाम पर्यो हातैमा, दाम पर्यो हातैमा।
लहरा काँडा गाइदियो। यति हो श्यामले गीत गाउने, मैले गाउने नि यही हो।
होइन होइन, दोहोरी दुईजनाको
भन्नु। ल।
हे 15,000 लिएर आएको कति खुसी होला यो श्याम भएको, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी म हुरुक्कै हुने झन्।
साईको चेन हातैमा साईको चेन, लड्के जुबान देखेर पापी मन हुरुकै हुन्छ झन्।
एउटा एउटा गीत गाउँदा गाउँदै के भन्न चाहेँ भने,
ए आज सँगै कहाँ हो कहाँ भोलि तिमीले पनि आश गर्दैछौ होली, आश गर्दैछौ होली, कहाँ हो कहाँ भोलि दिदीले नि आश गर्दैछौ होली, आश गर्दैछौ होली।
ए तिमी जस्तो लोभी कहाँ छु र म, आस लाउँदैन नपाउने कुरामा, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै हुने झन्।
साईको चेन हातैमा साईको चेन, अर्के जुबान देखेर पापी मन हुरुकै हुन्छ।
ओके,
हे जिन्दगीमा तिम्रै भर परौँला, पिर नगर अधिया गरौँला, अधिया गरौँला।
आधा आधा
हजुर
आहा कति मिठो दोहोरी है, ठाउँको ठाउँ यति राम्रो फुट्छ। अब अन्तिममा अब अलिकति अडियन्सहरूको त्यो कुरा सुन्नुपर्छ के, गीत गाइरहँदाखेरि श्याम दाईको चाहिँ त्यो कमेन्टहरूमा चाहिँ के छोरा त के छोरी त भयो, अब छोरा कहिले भन्ने खालको कमेन्टहरू धेरै आउँछन् क्या दाइ, यो के छ, सरप्राइज कहिले दिने हो?
हजुर, कहिले हो कहिले हो, बिहे भएको 10 वर्ष पहिले हो, रहर गरेको अहिले हो, के गर्ने त, भेट हुने कहिले हो, त्यस्तै छ त।
त्यो नयाँ पाहुनालाई हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ छिट्टै, के छ प्लान भन्न खोजेको?
पाइन्छ पाइन्छ, पक्कै पनि पाइन्छ। अब त्यसको लागि सेटिङ हुन पर्यो होइन, अब त्यत्तिकै ऐना हेरेर मात्रै पनि भएन, भिडियो कल गरेर पनि भएन, हुन्छ देखा जाएगा। आजकलदेखि बच्चैदेखि धोको रहेको छ, धोको पुरा गरौँला। अझै पनि आँखामा पानी छँदैछ, रगत चलिरहेछ।
छोरीले रहर गर्नुहुन्न, साथी चाहियो भाइ चाहियो भनेर श्याम दाई?
गर्छिन् गर्न त, अब के गर्ने त, अब छोरीले मात्रै रहर गरेर भएन, बाआमाको रहर पनि हुनु पर्यो।
रहर अनुसारको यसो कर पनि काट्न पर्यो। हिँडेको हिँडेको छु, हिँड्काउ हिँड्काउँछु, के गर्नु,
तपाईँ श्याम दाइ, तपाईँको चाहिँ रहर छ वास्तवमा भनिदिनुहोस् न, तपाईँको चाहिँ रहर हो कि होइन त?
रहर नभइकन सहर पस्छन् त। रहर अहिले यहाँ कर काट्न परेको छ मान्छेले, के गर्ने त, यस्तै छ होला, देखा जाएगा।
केही छ अन्तिममा?
पक्कै पनि यो त्यो दर्शकहरूको इच्छा आकाङ्क्षा छिटो पुरा होस्, हाम्रो पनि शुभकामना छ दाइ, नयाँ पाहुना हामीले पनि हेर्न पाऊँ। ओके, यो समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
चुरोटसँगै चियाको निरसरको मलाई भुल्ने भेट्यौ कि निर कोही अर्को, बज्यो 9:30 भेटघाट निर हुँदैन अचेल कता छौ, भेटघाट निर हुँदैन अचेल कता छौ। अहिलेको लेटेस्ट सङ भनेको त्यहाँ पनि छ।
त्यही भएर डायमन्ड चम्किरहेको त।
ल ठिक छ, सबैलाई मुरीमुरी धन्यवाद छ। लमजुङ, तनहुँ र गोर्खाली ग्रुपलाई मुरीमुरी धन्यवाद छ। अनलाइनको दुनियाँमा यति राम्रो कार्यक्रम गर्नुभएको छ। अब छुटेर होइन जुटेर अगाडि बढ्नुहोला। सम्पूर्ण साथीहरूलाई पनि सबैलाई यो लमजुङ, गोर्खा र तनहुँको समूहमा आइदिनु होला। फेरि पनि यसरी नै जज गर्न पाऊँ, यहाँहरूसँग फेस टु फेस कार्यक्रम गर्न पाऊँ होइन। यहाँहरूलाई मुरीमुरी धन्यवाद छ।
ए श्याम दाइ, ठिक छ।
हाम्रो भीम सर र यसै गरी निश्चल बाबुलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए एउटा सुन्नु न, एउटा प्रश्न आयो क्या, जस्तो सेलिब्रेटीहरूलाई देख्दै गर्दाखेरि चाहिँ कति अडियन्सहरू बेहोस भएको पनि हामीले देखिरहेको छौँ कि श्याम दाईलाई देखेर चाहिँ कोही तपाईँको फ्यान्सहरू बेहोस भएको, लडेको, ढलेको, रोएको त्यस्तो तपाईँले काहीँ पाउनु भएको छ कि छैन अहिलेसम्म?
खै त्यस्तो लडेर ढल्यो भनेदेखि म आफू पर्छु, त्यही भएर कोही पनि नलड्नु होला, कोही नढल्नु होला, ढल्न हुँदैन। जे होस् एउटा भेटेपछि फोटो खिच्ने, हाँस्ने, बोल्ने त हुन्छ, त्यो ढल्यो भने ज्यानमा र केस लाउन सक्छ, त्यही भएर कोही पनि नढल्नु होला।
तपाईँलाई लभ you भन्ने फ्यान्सहरू चाहिँ?
हुन्छन्, लभ you भने गर्छन्, मैले पनि परेबाट गरिदिन्छु। हे टाढैबाट गऱ्यौ नि flying kiss, I am sorry, oh my god what is this भनिदिन्छु मैले त, इङ्ग्लिसमा गाइदिन्छु मैले त।
Okay, thank you so much यो अमूल्य समयको लागि।
ल ओके, thank you. सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद छ सबैलाई, I love you, thank you है त। ल भीम सर, मेरो किरण के अरे
हुन्छ ल, के अरे म एउटा कुरा भन्न चाहन्छु।
ए
हजुर
हाम्रो लमजुङ गोर्खा तनहुँका सम्पूर्ण साथीहरू र सम्पूर्ण आफ्नो आफ्नो पदमा रहनुभएका सम्पूर्णलाई आज हामीले कम्तीमा नि 5-6 वर्षको हाम्रो सपना आज पुरा गरेको छौँ।
साथीहरू
किनभने आज धेरै दिनपछि आज श्याम राणाजीलाई भेटेर हामीले उहाँको आफ्नो उहाँले गर्नुभएको दुःख पारिश्रमिक आज हामीले उहाँलाई दिन पायो, सफल भएको
पारिश्रमिक सफल भएका छौँ।
यो पैसाले के गर्नु?
छ। यसमा सम्पूर्णलाई हाम्रो लमजुङ गोर्खा तनहुँका सम्पूर्ण सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हुन्छ।
चाहन
हस्।
हस्, thank you, thank you.
ल है, ल पाएँ है, ल सबैलाई मुरी मुरी धन्यवाद छ। Thank you. सन्चै हुनुहुन्छ?
पैसा गनेर देखाउनु न, पैसा गनेर।
किन गर्ने छ हो? खुब लिम्ला भनिया छौ तिमीहरूले। गर्दिनँ म त।